पर्वतको डहरे देउराली धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिएको पर्यटकीय गन्तव्य हो। समुद्री सतहदेखि 2259 मिटर उचाइमा रहेको डहरे देउराली पर्वत र स्याङ्जाको सीमा क्षेत्रमा फैलिएको छ, तर पर्याप्त पूर्वाधार र सरकारी चासोको अभावमा यो ओझेलमा परेको छ।
ढकमक्क फुलेका गुराँस, विभिन्न प्रजातिका वनस्पति, जडीबुटी र सुनाखरीले सजिएको डहरे देउराली प्राकृतिक सौन्दर्यसँगै धार्मिक महत्व बोकेको क्षेत्र हो। यहाँबाट पर्वत, स्याङ्जा र कास्कीका रमणीय दृश्य नियाल्न सकिन्छ। पर्वतको फलेवास नगरपालिका तथा स्याङ्जाको आँधीखोला र अर्जुन चौपारी गाउँपालिकाको सीमा क्षेत्रमा रहेको डहरे देउराली पहाड़को फेदीमा रहेको बागपाइलाबाट सुरु हुने पदमार्ग हुँदै पुग्न सकिन्छ। पदमार्ग हुँदै देउराली पुग्दा यात्रुहरूले वनस्पति, फूल, जडीबुटी र वन्यजन्तुको प्राकृतिक संसारसँग साक्षात्कार गर्ने अवसर पाउने गर्दछन्। देउराली पुगेपछि ज्योतिर्लिङ्गको आकारमा देखिने पत्थरयुक्त पहाड़, नजिकै रहेको भैरवको आकृति र केही तल तपस्यारत गणेशको आकृति र सिंह र नागले ज्योतिर्लिङ्गको पहरा दिइरहेको जस्तो देखिने प्राकृतिक संरचनाले यहाँ पुग्ने जो कोहीलाई आकर्षित गर्ने गरेको छ।
म सिद्धारी बालसिद्ध आश्रम डहरे देउरालीको व्यवस्थापन समितिको चाहिँ अध्यक्षको रूपमा चाहिँ 2.5 वर्ष अगाडिबाट म कार्यरत छु। र यस धामको बारेमा भन्नुपर्दा यो अलौकिक मध्येका विश्वमा अलौकिक कुराहरू छन्, त्यो अलौकिक कुराहरू मध्येको यो पनि एउटा धाम हो, जसलाई म कसरी व्याख्या गर्छु भने यहाँ आफ्नो आफ्नो एउटा चाहिँ भगवान्लाई हेर्ने तरिका हुन्छ, आफ्नो आफ्नो श्रद्धा हुन्छ, आफ्नो आफ्नो विवेक हुन्छ। र मलाई कस्तो लाग्छ भने श्री डहरे देउराली भनेकी चाहिँ भगवती माता, गङ्गा माता जस्तो लाग्छ।
डहरे देउरालीसँग जोडिएका धार्मिक किंवदन्ती र पुराणका प्रसंगले पनि यसको महत्व बढाएको छ। नीलगिरी पहाड़मा डहरा नाम गरेका ऋषिले तपस्या गरेको स्थान भएकाले यस क्षेत्रको नाम डहरे देउराली रहन गएको स्थानीयको विश्वास छ। स्कन्द पुराणमा श्रवण कुमारले आफ्ना अन्धा अन्धी बाबु आमालाई तीर्थाटन गराउन यस क्षेत्रमा ल्याएको उल्लेख छ।
भएर यसको नामाकरण डहरे भएको हो भन्ने एउटा किंवदन्ती सुनिन्छ भने अर्को किंवदन्ती पहिला पहिला गोठमा बस्ने गोठालाहरूले डहरा भन्ने एउटा भाँडो, बाबियाको भाँडो बनाएर त्यसमा नुन राखेर गाई बस्तुहरूलाई खुवाउने गर्नुहुन्थ्यो। त्यसैको नामबाट पनि यसको नाम डहरे रहन गएको भन्ने जस्ता किंवदन्तीहरू यहाँ प्रशस्त सुन्न पाइन्छ। एकातिरबाट भने अर्कोतिर नीलकण्ठ पर्वत, सिद्धेश्वर महादेव, काली शक्ति भनेर यसको नामाकरण भएको छ भनेर स्कन्द पुराणमा उल्लेख भएको पनि।
हिन्दू धर्मको चारधाम मध्ये मुक्ति क्षेत्र मुक्तिनाथ यात्राको प्रारम्भ गर्ने स्थानका रूपमा समेत डहरे देउराली क्षेत्रलाई लिइन्छ। विक्रम सम्वत 2043 सालमा गुरु नरहरिनाथले महायज्ञ गरेको यज्ञ कुण्डमा अहिले पनि अग्नि पूजन र होम हुँदै आएको छ। डहरे देउरालीमा बडा दशैं, नयाँ वर्ष, माघे संक्रान्ति, बाला चतुर्दशी, रामनवमी र महाशिवरात्रिका अवसरमा मेला लाग्ने गरेको छ। यस क्षेत्रको दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
अनुभव गर्न पाइन्छ। यसको यो लिङ्गकार जसो सबै यसैको हो।
हजुर।
माथि भौताले बनाएको शारदाको लागि हो। लिङ्गाकार यही हो। यसको छोटकरीमा अब यसको लागि नि हजुरले शारदा अर्पण गर्नु हो भने यसले नदिने कुरा केही पनि छैन। जेमा दियो जेमा पनि दिनुहुन्छ, छोरोमा पनि, स्वास्नीमा पनि, छोरीमा पनि दिनुहुन्छ।
मनोकामना पुरा हुन्छ।
शारदा भक्ति विश्वास चाहियो।
धार्मिक आस्थासँगै डहरे देउरालीमा पर्यावरणीय र जलाधार संरक्षणको समेत ठूलो सम्भावना छ। गुराँस, सुनाखरी, जडीबुटी तथा विभिन्न प्रजातिका वनस्पति पाइने भएकाले यो क्षेत्र पर्यटनका लागि महत्वपूर्ण गन्तव्य बन्न सक्छ। पर्वत र स्याङ्जा दुवै जिल्लाबाट सड़क तथा पैदल मार्फत डहरे देउराली पुग्न सकिने अवस्था बने पनि आवश्यक पूर्वाधार निर्माण र प्रचार प्रसारमा सरकारी निकायको पर्याप्त ध्यान पुग्न सकेको छैन। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य, जैविक विविधता र पुरातात्विक तथा सांस्कृतिक महत्व बोकेको डहरे देउरालीमा सम्बन्धित निकायहरूले आवश्यक भौतिक पूर्वाधार निर्माण र प्रचार प्रसार गर्न सक्ने उत्कृष्ट गन्तव्य बन्नेमा दुई मत छैन। एभिन्यूज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।